सरकारले त्रिभुवन विश्वविद्यालय त्रिवीका तीन पदाधिकारी कार्यालयको मूल गेटमा प्रहरी परिचालन गरेको छ। समाजशास्त्रका विभागीय प्रमुख नियुक्तिको विषयलाई लिएर असुरक्षा बढेपछि शिक्षा मन्त्री विद्या भट्टराईले नै गृह मन्त्रीसँग सुरक्षा माग गरेपछि सरकारले प्रहरी तैनात गरेको हो। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल, रेक्टर खडक केसी र रजिस्ट्रार केदार रिजाललाई विभिन्न स्वार्थ समूहले ज्यान मार्ने सम्मको धम्की दिएपछि तिनैजना पदाधिकारी बिदामा बसेका थिए। उपकुलपति बराल 2 सातादेखि, रेक्टर र रजिस्ट्रार गएको शुक्रबारबाट बिदामा बसेका थिए। सरकारले प्रहरी वृत्त प्रमुख डीएसपी भुवनेश्वर शाहको कमान्डमा सुरक्षाकर्मी परिचालन गरेको छ। सुरक्षाकर्मी परिचालन गरी चेक जाँच गरेपछि कर्मचारीले आपत्ति जनाएका छन्। गत शुक्रबारबाट विभागीय प्रमुख युवराज लुइटेलको कार्यालय सकिएपछि मानविकी तथा सामाजिक संकायका डिन कुसुम शाक्यले आफू खुसी दोस्रो वरीयताका टीकाराम गौतमलाई विभागीय प्रमुखको जिम्मेवारी दिएका थिए। आफै काम चलाउमा रहेका डिन शाक्यले पदाधिकारीको निर्णय बेगर्ने कनिष्ठलाई विभागीय प्रमुख बनाएपछि विवाद चर्किएको हो। नेपाली कांग्रेस निकट प्राध्यापक र अन्यले गौतम नियुक्तिको ठिक भएको बताएका छन् भने त्रिवीका पदाधिकारीले मापदण्डको आधारमा वरिष्ठलाई प्रमुख बनाउनु पर्ने बताएका छन्। सोही विषयमा कांग्रेस र कम्युनिस्ट बीच विवाद चुलिएपछि त्रिवीको पदाधिकारीलाई सुरक्षा चुनौती बढेको हो। स्रोतका अनुसार पदाधिकारीले सम्भवतः आजसम्ममा वरिष्ठताको आधारमा पासाङ शेर्पालाई विभागीय प्रमुख बनाउने तयारी छ। त्यसो हुँदा त्रिवीमा फेरि नेवी संघ र अनिराशो बिउ लगायत अन्य दलसँग तिक्तता सुरु हुनेछ। त्रिवी कार्यकारीको बैठकले अघिल्ला उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकालमा लागू भएको मापदण्ड अनुसार विभागीय प्रमुख सिफारिस गर्न डिन शाक्यलाई आग्रह गरेको छ। त्यसो भएमा डिन शेर्पालाई विभागीय प्रमुख बनाउनु पर्ने व्यवस्था हुन सक्छ। यसअघि तीन पदाधिकारीलाई सुरक्षा थ्रेट बढेपछि सरकारले त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराल, रेक्टर खडक केसी र रजिस्ट्रार केदार रिजालमाथि सुरक्षा चुनौती दिएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले सार्वजनिक रूपमै गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएकी थिइन्। उनले लेखेकी थिइन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीमाथि हमला गर्न खोज्नु र प्राध्यापकलाई फोन गर्दै धम्की दिने गरेकाले सिंगो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। नेविसंघका नेता योगेन्द्र रावल, विश्वविद्यालयका सभापति श्याम राज ओझा लगायतको नामै लिएर पदाधिकारीलाई धम्की दिएको आरोप छ।